विदेशमा गरिबलाई सेवा गरिन्छ भनेपछि नेपालमा गरिबलाई जुत्ता मुनि दबाइने काम गरिँदैछ, जुत्ता मुनि दबाइँदैछ। यो अहिलेको सरकार त झन् खत्तम गरिब मारा सरकार भनेर चिनिन्छ। गरिबको झुपुरी भत्काइदिएछ, एउटा मजदुरको बाइकमा लक लगाइदिएछ, त्यसलाई मौका दिएको छैन। त्यही हो तरिका। विदेशमा पनि फाइन आउँछ गाडीको, 9,000 10,000सम्म पुग्छ फाइन। रङ पार्किङमा गऱ्यो भने त्यस्तै फाइन आउँछ, स्पिड कुदायो भने त्यस्तै फाइन आउँछ। अनि तर विदेशमा मजदुरलाई फाइन तिर्ने पनि मौका दिइन्छ, चान्स दिइन्छ, त्यसलाई पैसा कमाउन दिइन्छ, अनि बल्ल तिराइन्छ। त्यत्तिकै पैसै कमाउन नदिँदैन, हक्की चाकाट भने जस्तै उतिखेरको उतिखेरै त्यसले कहाँबाट पैसा ल्याएर दिन्छ? त्यसरी चिट काट्ने हो। सकेसम्म त उस कुनै पनि गाडी स्टार्ट छ, स्टार्ट गाडी छ, चलिरहेको, उसको इन्डिकेटर चलिरहेको छ, उसको इन्जन चलिरहेको छ भनेपछि त्यस्तो गाडीलाई चिटै काट्न मिल्दैन। यो नेपाल सरकारका तिनी मन्त्रीहरू पढे लेखा छ भन्छन्, कसको चाकमा परेछन् के? कता परे? कसको चाकमा परे तिनीहरूले? पढाएको दिमाग त्यही हो? तिनी मन्त्रीहरूको दिमाग, तिनी नगर प्रमुखहरूको दिमाग, पढा लेखालाई ठुलो पद दिइन्छ, प्रमुख बनाइन्छ भन्छन् नि, पढाएको दिमाग त्यही हो नगर प्रमुखको? नगर प्रमुखको पढाइ दिमाग त्यही हो? त्यही हो? गरिबलाई कमाउनै नदिने, चान्सै नदिने, हक्की चाकाट भनेको उत्तिखेरको उत्तिखेरै चिट काट्नेस् कि पैसा दिनेस् कि तेरो गाडीमा लक लगाइदिउँ भनेर गाडीको टायरमा लक लगाइदिने हो। त्यो मजदुरले त्यसको गोजामा 10,000 हुन्थ्यो भनेपछि, त्यसको गोजामा 250 300 हुन्थ्यो भनेपछि मजदुर काम गर्थ्यो, मजाले खेती गरिकन आफ्नै घरमा बस्थ्यो, उत्पादन गर्थ्यो। न त खेती गर्न दिएछ यो सरकारले, जङ्गली जनावर आतङ्ककारी जनावर पालिकन न त यो सरकारले खेती गरिकन खान दिएछ गरिबलाई, न त बजारमा मजदुर गरिकन खान दिएछ। पठाउ काम गर्न पनि गर्न दिएको छैन, ठेला गुर्काउन पनि दिएको छैन, कतै मकै पोलेर बेच्न पनि दिएको छैन, कतै बदाम पोको पारेर बेच्न दिएको छैन, कतै फलफुल पोको पारेर बेच्न दिएको छैन। नालायक गु खाने सरकार। यो सरकारका मन्त्रीहरूले, यो सरकारमा नियम लगाउने प्रधानमन्त्रीले पढा लेखा छ भन्छन्, कसको चाकमा परे यिनीहरूले? एउटा मजदुरको जति बुद्धि पनि छैन। हगेर यिनीहरूले गु खाए हुन्छ, हगेर कप कप भात नखाएर गु खाए हुन्छ यिनी नेपालका मन्त्रीहरूले, प्रधानमन्त्रीले, मन्त्रीले पढा लेखा छन् भन्छन्, कता पढा छन्? त्यही हो पढ्या। एउटा गरिबलाई चान्स नदिने, मौका नदिने, हक्की चाकाट भनेर त्यसको गाडी गुर्किनै नदिने, लक लगाइदिने। विदेशमा पनि फाइन आउँछ, तर मैले लक लगाएको त देखेको छैन। त्यसलाई मौका दिइन्छ विदेशमा, कति महिनामा तिरिसक्छ, एक वर्षमा तिर्ने हो कि 2 वर्षमा त्यसले फाइन क्लियर गर्ने हो कि किस्तामा हुन्छ। यहाँ महिनाको कति रुपियाँ पर्न जाने हो, 5 रुपियाँ पर्ने हो कि 10 रुपियाँ पर्ने हो कि 200 पर्ने हो कि, त्यसलाई किस्ताबन्दीमा तिराइन्छ। यदि मजदुरको फाइन आएछ भने, गाडी ड्राइभरको फाइन आएछ भने त्यसलाई किस्ताबन्दीमा तिराइन्छ। हक्की ढेलकाट गरेर गाडीको टायरमा लक लगाइन्न। यहाँ कुनै पनि गाडी स्टार्ट छ, रङ पार्किङमा छ, स्टार्ट छ भने पनि यहाँ फाइन चिट काटिँदैन, फाइन आउँदैन। थुक्क गु खाने सरकार, गु खाने सरकार हो यो अहिलेको सरकार। यो अहिलेका मन्त्रीहरूको पढा लेखा खालि किताबमा मात्रै पढेका छन्, त्यो पनि पट्टु पढाइ, त्यसलाई भन्छ पट्टु पढाइ। त्यो आफ्नो दिमागले पढेको होइन, पट्टु पढाइ हो त्यो। मन्त्रीहरूको पढाइ पट्टु पढाइ हो। थुक्क गु खाऊ तिमी मन्त्रीहरूले, गु खाऊ तिमी नगर प्रमुखले, काठमाडौँको नगर प्रमुखले गु खाए हुन्छ, हगेर हगेर त्यो पद राजीनामा दिए हुन्छ। यिनीहरूलाई त जन्म कैद जेल हुनुपर्छ। त्यस्तै शासन गर्ने हो गरिबलाई? गरिबलाई सेवा गर्ने हो कि शासन गर्ने हो? दबाउने हो जुत्ता मुनि? हक्की चाकाट भनेर उत्तिखेरै पैसा त्यसले कहाँबाट लिएर आउँछ र गाडीको टायरमा लक लगाइदिने त्यो बिचराको।
त्यो बिचरासँग पैसा हुन्थ्यो भनेपछि पठाओ काम गर्थ्यो। थुक्क नालायक सरकार। यो नगर प्रहरी लग लगाउने नगर प्रहरी, यो नीति नियम लगाउने नगर प्रमुख, यो नेपाल सरकारको प्रमुख, यिनी सब जन्मकैद जेल हुनुपर्छ। अति भयो, कतिजना मरिसके, यो अति भयो। त्यसरी फाइन काट्ने हो? उत्पादनमा ध्यान नदिने, उत्पादन हानिकारक वन्यजन्तुहरूलाई ध्यान दिने। तिनी वन्यजन्तु आतङ्ककारी वन्यजन्तु पालेछौ नि, उत्पादन रोकिरहेछ तिनी वन्यजन्तुले, तिनीसँग ट्याक्स उठाऊ तिमी मन्त्रीहरूले। जङ्गली जनावर पाल्ने भन्छौ नि, तिनैसँग ट्याक्स उठाऊ, गरिब जनतासँग उठाउन पाइन्न यसरी। थुक्क गु खाने सरकार।